नमस्कार, कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्जमा स्वागत छ। म प्रिया स्मृति ढकाल। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएका कामहरूको बारेमा आम नगरवासीसम्म पुर्याउने प्रयास गर्छौँ। आजको कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको सम्भावनाको खोजी गर्नेछौँ। नेपालगञ्ज उपमहानगरपालिका पश्चिमी नेपालको सबैभन्दा ठूलो सहर पनि हो। यो ठूलो सहरमा पर्यटकीय क्षेत्रको सम्भावना पनि उत्तिकै छ। नेपालगञ्ज उपमहानगरपालिकाले पर्यटकीय क्षेत्रको सम्भावनालाई अझ विकास गर्न बजेट पनि विनियोजन गर्दै आएको छ। पश्चिम नेपालको सबैभन्दा ठूलो धार्मिक र प्रसिद्ध बागेश्वरी शक्तिपीठ यही नेपालगञ्ज सहरमा छ। यहाँ भारतबाट सयौं दर्शनार्थीहरू आउने गरेका छन्। त्यसैगरी महेन्द्र पार्क, रानी तलाउ, कान्तिताल लगायतका पर्यटकीय क्षेत्र पनि नेपालगञ्जमै छन्। कस्ता कस्ता खालका पर्यटकीय क्षेत्र छन् त नेपालगञ्जमा? बसन्त शर्माको रिपोर्ट।
पश्चिम नेपालको सबैभन्दा पुरानो र ठूलो सहर नेपालगञ्ज पर्यटकीय क्षेत्रले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। बागेश्वरी मन्दिर, रानी तलाउ, महेन्द्र पार्क, चिडियाघर लगायतका क्षेत्र पर्यटकीय दृष्टिकोणले परिचित छन्। शक्तिपीठका रूपमा अवस्थित बागेश्वरी मन्दिर नेपालमा मात्र होइन, छिमेकी देश भारतमा समेत प्रसिद्ध मानिन्छ। पर्व विशेषमा भारतबाट ठूलो सङ्ख्यामा मानिसहरू दर्शनका लागि बागेश्वरी मन्दिर आउने गर्छन्। त्यति मात्र होइन, नेपालगञ्ज भएरै मानसरोवर जाने तीर्थालुहरूले पनि बागेश्वरी मन्दिर दर्शन गर्ने गरेका छन्। बागेश्वरी मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी नेपालगञ्ज उपमहानगरपालिकाले योजना बनाएर काम अघि बढाएको पनि छ। हिन्दू धर्मावलम्बीहरूको ग्रन्थ श्री स्वस्थानीमा उल्लेख भए अनुसार सती देवीको जिब्रो पतन भएको विश्वास गरिने बागेश्वरी मन्दिरमा नेपालकै एकमात्र जुङ्गे महादेवको मूर्ति समेत रहेको छ। इच्छाएको मनोकामना पुरा हुने विश्वासका साथ यो मन्दिरमा दर्शन गर्नेहरूको विश्वास वर्षौंदेखि अटल छ। पछिल्लो समय त झनै बागेश्वरी मन्दिर तलाउ क्षेत्रमा शान्त वातावरणमा बोटिङको व्यवस्था पनि गरिएको छ। यस्तै नेपालगञ्जको अर्को पर्यटकीय क्षेत्र हो रानी तलाउ। गर्मीको बेला तलाउको वरिपरि बगैँचामा घुम्न र नेपालगञ्जको गर्मी छल्न शीतलताका लागि यो मनोरम स्थल बनेको छ। बिदाका दिनहरूमा बालबालिका तथा युवा युवती तलाउ वरिपरिको बगैँचामा र डुङ्गामा चढेर रमाउँदै आनन्द लिने गर्छन्। नेपालगञ्ज नगर र बाहिरबाट समेत दैनिक रूपमा मानिस रानी तलाउ अवलोकन गर्न पुग्छन्। रानी तलाउमा डुङ्गा चल्न थालेपछि पर्यटकहरू घुम्न आउन थालेका हुन्। रानी तलाउका वरिपरि खेल्नका लागि सुन्दर बगैँचा समेत बनाइएकाले बालबालिकाहरू खेल्न र घुम्न त्यहाँ पुग्छन्, जसले रानी तलाउको सुन्दरता मनोरम बनाउँछ। बालबालिकाहरूले रमाउने र बिदाका दिन रमाइलो गर्ने ठाउँ पाएका छन्। नेपालगञ्जको ऐतिहासिक र चर्चित रानी तलाउ स्याहार सम्भार अभावमा धेरै वर्षसम्म ओझेलमा परेको थियो। तलाउलाई नेपालगञ्ज उपमहानगरपालिकाले मर्मत सम्भार र संरक्षण गरेको छ। अहिले नेपालगञ्जका आन्तरिक पर्यटकका लागि यो मनोरञ्जनको गन्तव्य स्थल पनि भएको छ। रानी तलाउ नेपालगञ्ज बजारको बीच भागमा पर्दछ। त्यसैले पनि बजार घुम्न आएका अधिकांश मानिस रानी तलाउमा पुग्ने गर्दछन्। कोरोना भाइरस सङ्क्रमणका कारण उत्पन्न परिस्थितिपछि भने गएको चैत 11 गतेदेखि रानी तलाउ अनिश्चितकालका लागि बन्द भएको अवस्था छ। त्यस्तै अर्को ठाउँ हो महेन्द्र पार्क। बाहिरबाट नेपालगञ्ज आएकाहरू र फुर्सद निकालेर यहीँका स्थानीय बासिन्दा महेन्द्र पार्कमा पुग्ने गर्दछन्। घर परिवार साथीसँग पार्कमा गएर त्यहाँका जनावर र चराचुरुङ्गी हेर्ने अधिकांशको धोको यो पार्कले मेटाउने गर्छ। महेन्द्र पार्कमा कृष्णसार, चित्तल, अस्ट्रिच, लबरचरा, खरायो, बाँदर, मयुर लगायतका जनावर तथा चराचुरुङ्गी छन्। नेपालगञ्जका मेयर धवल शमशेर राणाले पहिलो पटक मेयर हुँदा महेन्द्र पार्क बनाएर आन्तरिक पर्यटकीय स्थल बनाउनु भएको हो। अहिले दोस्रो पटक उनै राणा मेयर भएको बेला यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने काम भइरहेको छ। नेपालगञ्जको घुम्ने ठाउँ मध्येमा महेन्द्र पार्कलाई पनि लिइन्छ। नेपालगञ्जको बागेश्वरी मन्दिर, रानी तलाउ, महेन्द्र पार्क र बन्दै गरेको वाटर पार्क पर्यटकीय स्थल हुन्। महेन्द्र पार्कलाई पनि व्यवस्थित गर्दा पार्कको रौनकता बढ्ने स्थानीयवासीको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाले यस्ता पर्यटकीय क्षेत्रको संरक्षण सम्वर्धन र प्रवर्धनका लागि बजेट नै विनियोजन गर्ने गरेको छ। उपमहानगरपालिकाले पर्यटन प्रवर्धन कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन गरेको छ। नगरमा रहेका वाटर पार्क, बागेश्वरी मन्दिर सुधार र सौन्दर्यकरणलाई नगरपालिकाले जोड दिएको पाइन्छ। यसरी नेपालगञ्जमा रहेका पर्यटकीय स्थल र त्यस्तो सम्भावना भएका ठाउँहरूको पहिचान, संरक्षण, सम्वर्धन र तिनको उचित व्यवस्थापनमा नेपालगञ्ज उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेर काम गरिनुले यहाँको पर्यटकीय सम्भावनालाई थप मजबुत बनाउँदै लगेको देखिन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले नगरभित्र रहेका ताल तलैयाको संरक्षण र सम्वर्धनमा जुटेको छ। यी ताल तलैयाको संरक्षण र सम्वर्धनसँगै आन्तरिक पर्यटन प्रवर्धनको आकर्षक गन्तव्य स्थलको रूपमा विकास गर्दैछ। त्यसै मध्येको सबैभन्दा जिल्लाको ठूलो ताल कान्ति ताललाई नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो ड्रिम प्रोजेक्ट भनेको छ। अब आउने 2 महिनामा यो तालको सम्पूर्ण संरचना निर्माण सम्पन्न गर्ने गरी नेपालगञ्ज उपमहानगरपालिका लागेको छ। करिब 24 बिघा क्षेत्रफलमा फैलिएको यो ताललाई नेपालगञ्ज उपमहानगरपालिकाले आम्दानीको स्रोतको रूपमा लिएको छ। उबिराज आचार्यको रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिकाले नगरमा रहेका विभिन्न ताल तलैयाहरूको संरक्षण अभियानलाई तीव्रता दिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले कान्तिताल, फुटहाताल र वाटर पार्क जस्तै नेपालगञ्ज उपमहानगरपालिकाको 22 पुरैनी र वडा नम्बर 21 पुरैनामा अवस्थित कान्तिताल सयौं वर्षदेखिको पुरानो ताललाई संरक्षणलाई तीव्रता दिएको हो। 10 करोड माथिको लगानी रहेको यो ताल अहिले निर्माणाधीन अवस्थामा छ। कान्ति ताललाई नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो ड्रिम प्रोजेक्टका रूपमा पनि लिएको छ। कान्ति तालको प्रोजेक्ट पर्यटन प्रवर्धनका लागि समेत भएको नेपालगञ्ज उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्माले बताएका छन्।
अब कान्तिताल भनेपछि अब नेपालगञ्ज उपमहानगरपालिकाको एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको एउटा योजना हो। त्यसमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले एउटा ठुलो लक्ष्य राखेको छ। त्योभित्र अहिले बनिराखेको कामहरू चाहिँ अहिले ठेक्का हामीले विभिन्न फेजमा त्यसमा काम गरिसकेका छौँ। पहिलो फेजमा रिटेनिङ वाल लगायौँ, त्यसपछि आएर फेरि त्यहाँ बाटोको कामहरू पनि गरेका छौँ र अहिलेको ठेक्का अन्तर्गत चाहिँ त्यहाँ पिच बाटो हुन्छ तालको वरिपरि, त्यसपछि आएर तपाईँको बोरिङ हुन्छ, डिप बोरिङ हुन्छ, अनि सिटिङ चेयरहरू हुन्छ, अनि हाई मास्टहरू हुन्छ। अब त्यसमा यसरी गर्दाखेरि चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा लगभग 24 बिघामा फैलिएको क्षेत्र हो त्यो। त्यसमा हामीले त्यसलाई पर्यटकीय रूपमा विकास गर्न सक्छौँ।
कान्तितालमा बोटिङ, माछा पालन, वृक्षारोपण, चिल्ड्रेन पार्क, पिकनिक स्पट लगायतका आधुनिक शैलीको संरचना निर्माणको कार्य भइरहेको छ। उपमहानगरपालिकाको आय स्रोतका रूपमा समेत कान्तितालको अवधारणा अगाडि बढाइएको इन्जिनियर शर्माको भनाइरहेको छ।
पर्यटकीय क्षेत्रको रूपमा विकास भइसकेपछि त्यसलाई एउटा भाडाको रूपमा अथवा ठेक्काको रूपमा दिएर आय आर्जन गर्ने लक्ष्य रहेको छ। अहिले पनि हामीले काम गरिरहेको करिब 8 करोड भ्याट बाहेकका करिब 8 करोडको हामीले काम अहिले गराइरहेका छौँ भने फेरि त्यसमा थुप्रै कामहरू गर्न बाँकी छ। जस्तो त्यहाँ हाम्रो एउटा कन्सेप्ट अनुसार चाहिँ बिचमा भ्यू टावरको कन्सेप्ट छ, त्यो तालको बिचमा भ्यू टावरको कन्सेप्ट छ, त्यो चाहिँ अहिलेको ठेक्काभित्र छैन। तर हामीले चाहिँ त्यो कन्सेप्ट अनुसार अब आगामी आउने बजेटहरूमा अथवा कुनै सशर्त योगदानहरू हुन्छन् त्यस्तो बजेटहरूमा चाहिँ हामीले त्यसरी कन्सेप्ट एउटा गराइराखेका छौँ भनेपछि त्यसको वरिपरि हामीले त्यसलाई।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 र 22 मा अवस्थित उक्त ताल 24 बिघा जमिनमा क्षेत्रफलमा ओगटिएको छ।
उबिराज आचार्यले प्रस्तुत गरेको त्यो रिपोर्टपछि अब नेपालगञ्ज उपमहानगरपालिकामा रहेको वाटर पार्कको कुरा गरौँ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको वाटर पार्कलाई अहिले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न धमाधम निर्माण कार्य भइरहेको छ। निर्माणको करिब अन्तिम चरणमा अहिले कामहरू भइरहेका छन्। सङ्घीय सरकार मातहत रहेको यो वाटर पार्कलाई नेपालगञ्ज उपमहानगरपालिकाले पनि बजेट विनियोजन गरेको छ। कसरी वाटर पार्कको निर्माण भइरहेको छ, यसले आन्तरिक पर्यटन प्रवर्धनमा के के टेवा पुर्याउँछ त? यसै विषयमा हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालसँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अहिले चाहिँ यो वाटर पार्कको निर्माणको काम भइरहेको छ होइन, यो कसरी निर्माण भइरहेको छ, के छ अवस्था अहिले?
वाटर पार्कको निर्माण कार्य लगभग लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। यो विशेष गरी सहरी विकास तथा भवन डिभिजन कार्यालय सङ्घीय इकाइ कार्यालय नेपालगञ्जको सहयोगमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले यसलाई सञ्चालनमा ल्याएको हो। र यो निर्माण कार्य अब हामी करिब अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। यो चैत महिनासम्ममा यो निर्माण कार्य सम्पन्न गरेर चाहिँ नगरपालिकालाई ह्यान्डओभर गर्ने कार्यक्रम चाहिँ ठेकदारहरूको कम्पनीको थियो। यद्यपि अहिले यो लकडाउनको विशेष परिस्थितिका कारण यो केही समय चाहिँ अलिकति लम्बिएको छ। यद्यपि निर्माण कार्य अहिले पनि भइरहेको छ र मलाई लाग्छ अबको यो असार मसान्तभित्रमा यो निर्माण कार्य सम्पन्न गरेर उहाँहरूले चाहिँ हामीलाई ह्यान्डओभर गर्नुहुन्छ। र नेपालगञ्ज उपमहानगरपालिकाले प्लस यसमा चाहिँ अहिले फेरि यो तलाउलाई सफा गर्ने र सँगसँगै हाम्रो यो तलाउ सँगसँगै उतापट्टि चिल्ड्रेन पार्कहरू पनि निर्माण भइरहेको छ। त्यो चिल्ड्रेन पार्कतिर पनि एउटा टोयलेट बाथरुम महिला पुरुषहरूको लागि भएको र यो अर्को एरिया ठुलो भएको कारणले गर्दाखेरि यसको यो बेल्टमा पनि बनाउने भनेर हामीले एउटा लेडिज जेन्ट्स टोयलेट बाथरुम अनि एउटा गार्ड हाउस अनि एउटा क्यान्टिन, त्यहाँ क्याफे हाउस जस्तो पनि हामीले त्यहाँ सञ्चालन गर्ने एउटा क्यान्टिन भनेर त्यहाँ निर्माण गर्दैछौँ। जहाँ चाहिँ हामी यो आउने आर्थिक वर्षमा हामी त्यहाँ ब्याडमिन्टन कोर्ट अथवा ओपन जिम भन्ने कन्सेप्टलाई चाहिँ अगाडि बढाएर त्यो गर्दैछौँ आर्थिक वर्षमा। त्यसलाई पनि टार्गेट गरेर हामीले त्यहाँ त्यो बनाइरहेका छौँ। र सँगसँगै यो यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ बस्ने ट्रस्टहरू हामीले बनाउँदैछौँ। यो बस्ने पेटीमा चाहिँ ट्रस्टहरू हालेर घाम पानीबाट चाहिँ बच्न सक्ने गर्नको लागि हामीले यो गर्दैछौँ। र सँगसँगै यसको वरिपरि 21वटा हामीले चाहिँ सोलर लगाउँदैछौँ। योपालि चाहिँ आर्थिक वर्ष अगाडि हामी सोलर लगाउँदैछौँ र हामीले एउटा हाइमास्ट पनि यहाँ एउटा लगाउने हाम्रो योजनाभित्र चाहिँ अहिले रहेको छ। र यसलाई हजुर
यसलाई पर्यटकीय हिसाबले नै हामी विकास गर्न खोजिरहेका छौँ।
एकदमै हामीले यसको मेन उद्देश्य भनेको यो नेपालगञ्ज एकदम मुटुमा रहेको छ, नेपालगञ्ज सहरको एकदम सेन्टर पोइन्टमा पनि छ। र सँगसँगै यसको यतापट्टि चाहिँ हामीहरूको घर आवास सम्बन्धी परियोजनाहरू पनि चलिरहेको छ। हामी एउटा सहर यहाँ पनि बसाउन खोजिरहेका छौँ। सँगै यो चाहिँ एकदमै सेन्टरमा पनि भएको हुनाले अब यसलाई हामीले आन्तरिक पर्यटक आउँछ, विशेष गरी बाह्य पर्यटक सँगसँगै बाहिरी पर्यटकको सन्दर्भमा पनि नेपालगञ्ज एउटा यस्तो ट्रान्जिट पोइन्ट, यहाँबाट चाहिँ मान्छेहरू मानसरोवर लगायत थुप्रै पर्यटक स्थलहरूमा यहाँ जाने, तर उहाँ जाने हवाई सेवाहरू उपलब्ध नभएको बेलामा, गाडीहरू जान नसक्ने अवस्थाको बेलामा मान्छे चाहिँ यहीँ स्टे गर्नुपर्ने अवस्था भएको अवस्थामा जाने घुम्ने ठाउँहरू पनि नेपालमा नभइरहेको सन्दर्भमा चाहिँ यो निर्माण भइसकेपछि त्यस्ता मान्छेहरू, त्यस्ता अन्तर्राष्ट्रिय अथवा भारतीय नागरिकहरूका लागि पनि यो पर्यटक स्थलले एकदमै राम्रो काम गर्नेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र आन्तरिक पर्यटक यो नेपालगञ्ज एकदमै गर्मी हुने ठाउँ पनि हो। आन्तरिक पर्यटकको हिसाबले यो एकदमै राम्रोसँग अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
केही संरचनाहरू निर्माण हुने क्रममा रहेको यहाँले जानकारी त दिनुभयो होइन, यो तालको आकर्षणको केन्द्र चाहिँ के हुन्छ
यो तालको विशेष आकर्षण भनेको हामीले डुङ्गा एउटा चाहिँ हामीले यसमा माछा पनि पालन गर्ने भनेका छौँ। एउटा स्वस्थ माछा पनि यहाँबाट उत्पादन हुने भयो। माछाको आपूर्ति नेपालमा पुर्याउनु पनि एउटा सजिलो हुने भयो सहरभित्र। किन भन्दा विभिन्न यो नानपारा बैराई लगायतका इन्डियाबाट थुप्रै चाहिँ दबाई प्रयोग गरिएका माछाहरू आउँछन् भन्ने कुराहरू सुन्नु थियो। यहाँ लोकल माछाहरू पनि उत्पादन हुने भयो यहीँभित्र। अनि सँगै हामी चाहिँ यहाँ नौका विहार डुङ्गाहरू चलाउँछौँ। डुङ्गामा चाहिँ मान्छेहरू चाहिँ यहाँ वरिपरि यसको तालको वरिपरि चाहिँ रमाउनु हुनेछ यो रमणीय दृश्यमा चाहिँ। सँगसँगै हामीले यहाँ फुलबारीहरू, गार्डनहरू पनि, ग्रिनरी पनि हामीले यहाँ गरिरहेका छौँ। ग्रिनरीको लगतै उतापट्टि हामी 6 मिटरको पिच बाटो पनि हामीले यहाँ निर्माण गर्ने हाम्रो योजनाभित्र रहेको छ। त्यो खास आकर्षण केन्द्रबिन्दु भनेको डुङ्गा नौका विहार गर्ने र यसो टाइम पास गर्छु भन्ने मान्छेहरूलाई फिसिङ को व्यवस्था पनि हामीले आफै माछा मार्ने, आफूले मारेको माछा आफै लिएर जाने किसिमको व्यवस्थापनहरू लगायत अब यहाँ बगलमै पनि चिल्ड्रेन पार्क पनि भएको हुनाले पिकनिक स्पट पनि त्यहीँ हुने भएको हुनाले पिकनिक खेल्न आउने मान्छेहरूको लागि पनि आन्तरिक मान्छेहरूलाई रमणीय हुने भएको कारणले गर्दाखेरि विशेषतः हामीले नौका विहारलाई बढी फोकस गरेर आन्तरिक पर्यटकलाई अझ बढी फोकस चाहिँ हामीले गरेका छौँ। विद्यालयबाट पढ्ने बालबालिकाहरू आउने कुराहरू, आन्तरिक आफ्नो परिवारसँग घुम्न आउने मान्छेलाई यहाँ कहाँ जाने, टाइम पास कसरी गर्ने भन्ने किसिमको यो सहरमा भइरहेको सन्दर्भमा यो वाटर पार्क एकदमै सफल रूपले चाहिँ अगाडि बढ्नेछ पर्यटकीय स्थलको रूपमा भन्ने हामीले विश्वास लिएका छौँ।
भनेको सबै पुस्तालाई समेट्ने गरी यो तयारी भइरहेको छ।
एकदमै, किन चिल्ड्रेन पार्क भनेको बालबालिकालाई समेट्ने गरेका छौँ। अझ हामीले यसमा अपाङ्ग मैत्रीको कुराहरूलाई पनि जोड्ने भनेका छौँ। किन भन्दाखेरि जस्तो टोयलेट बाथरुमहरूको कुराहरूलाईदेखि लिएर यो पार्कमा चाहिँ सहज रूपले चाहिँ अपाङ्गहरू पनि यसभित्र चाहिँ प्रवेश होस् भन्ने कुराहरूलाई पनि मध्यनजर राखेर यसलाई चाहिँ हामीले बनाउने तयारीहरू गरिरहेका छौँ।
यो कहिलेसम्ममा यसले पूर्णता पाउँछ?
यसको यो असार मसान्तभित्रमा चाहिँ हामीले एटलिस्ट अब हामीले नेपालगञ्ज नगरपालिकाको बोर्डले, उपमहानगरको बोर्डले चाहिँ एउटा निर्णय गरिसकेको छ, यसलाई चाहिँ ठेक्कामा दिने भन्ने प्रक्रियागत रूपले अब 6-7 दिनभित्र सूचना पनि निस्किन्छ हामीले माछा पालन र डुङ्गाको लागि भनेर। अब हामी डुङ्गाको पनि प्रोसेसमा छौँ। उपभोक्ता समितिहरूले अब डुङ्गा अनि सोलर र यो ट्रस्टको सन्दर्भमा चाहिँ आज नै सूचना निकाल्दै हुनुहुन्छ, 7-15 दिने सूचना निकाल्दै हुनुहुन्छ। हामी चाहिँ यो आर्थिक मसान्तभित्रमा चाहिँ यो कामहरूलाई चाहिँ कम्प्लिट गर्छौँ। बाँकी यसको रहेको कामहरू पिच गराउने कामहरू चाहिँ अब यो बर्खापछि नै यसको चाहिँ कामहरू सुरुवात हुन्छ। र अहिले तत्कालै सञ्चालन गर्नका लागि हामीले डुङ्गा खरिद गरेर ल्याएर आउने र माछा पालनको कामलाई चाहिँ अगाडि बढाउने, ग्रिनरी र यो टाइल बिछाउने कामहरू भइरहेको छ। सबै असार मसान्तमा चाहिँ कम्प्लिट भएर हामीले यसलाई यो आउने आर्थिक वर्षभित्रै ठेक्का निकालेर हामीले यसलाई चाहिँ यो बर्खापछि चाहिँ सुचारू गर्ने गरी हामीले अगाडि बढाइसकेका
प्रमोदजी, तपाईँ अब नेपालगञ्ज उपमहानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ होइन? अन्य नेपालगञ्जका पर्यटकीय क्षेत्रहरूको संरक्षण प्रवर्धनका लागि नेपालगञ्ज उपमहानगरपालिकाले के गरिरहेछ?
छौँ। विशेषतः नेपालगञ्ज उपमहानगरपालिकाले ताल तलैया संरक्षण कार्यक्रमलाई अगाडि बढाएको छ, जसको अन्तर्गत अहिले यो ठुलो पर्यटक स्थलको रूपमा निर्माण गर्ने भनेर हामीले कान्ति ताललाई चाहिँ अगाडि बढाइरहेका छौँ। यो हाम्रो 21-22 नम्बर वडाको बिचमा पर्छ त्यो कान्ति ताललाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। त्यसै गरी हामी 19 नम्बरमा रहेको एउटा तलाउलाई पनि हामीले संरक्षण गरेर त्यसलाई पनि एउटा चाहिँ पर्यटक स्थलको रूपमा अगाडि बढाउने भन्ने किसिमले हामी योजना बनाइरहेका छौँ। र रानी तलाउ जसलाई चाहिँ हामीले जीर्णोद्धार गरेर फेरि हामीले त्यसलाई सुरुवात गरिसकेका छौँ। त्यहाँ चाहिँ पर्यटकहरूको, आन्तरिक पर्यटकहरूको दिनानुदिन एकदम बढ्दो चापलाई हामीले हेर्न सक्छौँ, त्यहाँ गइरहेका छन्। महेन्द्र पार्कलाई पनि हामीले फेरि अलिकति परिष्कृत गर्दैछौँ। त्यो त्यहाँ भएको जनावरहरूलाई अझ व्यवस्थित किसिमले अगाडि बढाउने किसिमले त्यहाँ पनि हामीले गरिरहेका छौँ। सँगसँगै त्यस्तै गरेर हामीले बागेश्वरी तलाउ, बागेश्वरी मन्दिरको शङ्कर भगवान रहेको त्यो तलाउमा पनि हामीले डुङ्गाहरू त्यहाँ आएका मन्दिरमा आएका पर्यटक र धार्मिक पर्यटकहरूलाई चाहिँ डुङ्गा विहार गराउने किसिमले हामी त्यो खाले कुराहरूलाई पनि हामीले जोडिरहेका छौँ। र हामीले विभिन्न धार्मिक स्थलहरूको संरक्षण गर्ने, यस्ता ताल तलाइएको विभिन्न ठाउँका हाम्रा 23 वडाभित्र रहेका ताल तलाउहरूको चाहिँ संरक्षण गरेर त्यसलाई अलिकति पर्यटकीय स्थलको रूपमा अगाडि बढाउने किसिमले गरिरहेका छौँ। ठाउँ ठाउँ हामीले पार्कहरूको व्यवस्थापन गरिरहेका छौँ। ग्रिनरीको हिसाबले हामीले सुरु रोडदेखि लिएर हाम्रो चाहिँ राजा अगाडिसम्मको मोडसम्मै हामीले चाहिँ ग्रिनरीलाई गरेका छौँ। र ठाउँ ठाउँमा हामीले पार्कहरू इन्टरनल वडाहरूभित्र पनि पार्कहरू पनि निर्माण गर्ने कामहरू हामीले गरिरहेका छौँ।
यिनलाई दिगो रूपमा संरक्षण गर्नको लागि त्यस्तो योजनाहरू केही छ?
एकदमै यसलाई दिगो रूपमा संरक्षण गर्नलाई यसको महत्त्वपूर्ण एउटा योजना भनेको सम्बन्धित स्थानीय निकायहरूलाई पनि त्यसको चाहिँ संरक्षण रहने गरी अब अहिले हामीले चाहिँ ठेक्का सिस्टममा चाहिँ हामीले यसलाई सञ्चालन गर्ने गरी नगरपालिका र ठेकेदारको बिचमा सम्झौता गरेर गर्ने भन्ने कुरा गरेका छौँ। र यसको संरक्षणको जिम्मेवारी अनुगमन समितिहरू रहन्छ। संरक्षण जिम्मेवारी विशेष गरी त्यहीँका स्थानीयहरूलाई यसको अनुगमन संरक्षणको जिम्मेवारी दिने किसिमले हामीले चाहिँ अगाडि बढाइरहेको छौँ। त्यो भयो भने स्थानीय तह एउटा ठोस निकाय भइ नै गयो, स्थानीय तहले गर्छ नै। सँगसँगै त्यहाँका स्थानीय व्यक्तिहरूलाई पनि हामीले यो यसको भूमिकाहरू हामीले चाहिँ दिनुपर्ने हुन्छ। किन भन्दा बाहिरको मान्छेले मात्रै यसलाई संरक्षण गर्ने सञ्चालन गर्ने कुराहरूमा चाहिँ सम्भव नहुन सक्छ, यसले नियन्त्रण नपाउन सक्छ। तसर्थ सम्बन्धित ठाउँको स्थानीयहरूलाई पनि त्यसमा चाहिँ इन्भल्भ गराएर हामीले यसको संरचनाहरूको चाहिँ संरक्षणमा चाहिँ जोड दिने, यसको जीर्णोद्धारमा जोड दिने किसिमको हामीको प्लानिङहरू चाहिँ त्यसरी अगाडि बढ्छ।
तपाईँहरूलाई यसको समस्या चुनौती केही छ त्यसको?
यस्तो निर्माण कार्यमा चुनौती भनेको विशेषतः त्यस्तो केही पनि छैन। अब अहिलेको यो सबै क्षेत्रमा भएको चुनौती भनेको लकडाउन नै हो। यसले विभिन्न सामानहरू ओसार पसार गर्नमा समस्याहरू भएको कारणले गर्दाखेरि होइन, मजदुरहरूलाई चाहिँ ल्याउने कुराहरू अब ठुलो सङ्ख्यामा मान्छे लगाएर काम गराउन समुद्र राख्ने यस्ता खाले समस्याहरू चाहिँ अहिले आइरहेको न त खासै यो निर्माण कार्यहरूमा त्यस्तो कुनै पनि समस्या छैन। यद्यपि वाटर पार्कको सन्दर्भमा चाहिँ स्थानीयहरूकै सहयोगमा स्थानीयले आफ्नो जग्गा समेत दिएर यो यति चौडा भएर चाहिँ यो बाटोहरू हामीले निर्माण गरेर चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस्तो खासै चुनौती चाहिँ छैन।
हस् प्रमोदजी, समयको लागि
हस्, धन्यवाद। यहाँले चाहिँ यो वाटर पार्क लगायत नेपालगञ्ज उपमहानगरपालिकाले आफूले पर्यटकीय स्थलको रूपमा अगाडि बढाउन खोजेका के के योजना छन् भन्ने कुरामा नेपालगञ्ज उपमहानगरपालिका र यो वाटर पार्कको समेत जिज्ञासा हामीलाई सोधिदिनु भयो, कुराहरू राखिदिनु भयो। यो कुराहरू यहाँसम्म राख्न पायौँ। यो कुराहरू आम नागरिकहरूले पनि थाहा पाउने जुन हामीलाई मौका दिनु, त्यसको लागि यहाँ र यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव लेखी पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो नेपालगञ्ज, राम्रो नेपालगञ्ज, बागेश्वरी टेलिभिजन, नेपालगञ्ज उपमहानगरपालिका 10, बाँके। त्यस्तै तपाईँ फोनमा पनि आफ्नो प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फोन नम्बर हो 081 526 388। अवस्था कार्यक्रमको चौथो अङ्क यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।